आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल फागुन 23 गते शनिबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज मार्च 7 तारिक 2026 चैत कृष्ण चतुर्थी तिथि। सुरुमा प्रमुख हेडलाइन्सहरू। प्रतिनिधि सभा निर्वाचन 2082 को मतगणना जारी रहँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मुलुकको राजनैतिक परिदृश्यमा आमूल परिवर्तनको संकेत दियो। रासोपाको ऐतिहासिक लहरले पुरानो विरासत धराशायी। रासोपा प्रत्यक्ष र समानुपातिक दुवैमा पहिलो शक्ति बन्ने संकेत। राजनीतिमा पुस्तान्तरणको आँधी, झापा 5मा ओलीको अहंकार ढलियो, प्रधानमन्त्रीको दौडमा बालेनको उदय। नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्वबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित। भारी मतसहित कमब्याक, रुकुम पूर्वमा लाल किल्ला सुरक्षित। काठमाडौँ महानगरका पूर्व प्रहरी प्रमुख राजुनाथ पाण्डेसँग उज्यालोका नायक कुलमान घिसिङ पराजित। मनाङमा जित्नुभएका कंग्रेस नेता टेकबहादुरले शपथ लिन नपाउने। चुनावी नतिजापछि पत्रकारिताको बाटोमा दिवाकरको पुनरागमन। रौतहटबाट उम्मेद्वार बनेका पत्रकार ऋषि धमलाको पराजय। अब राजनीतिमै होमिए, पत्रकारितामा फर्किन्न भन्दै तामझामका साथ चुनावी मैदानमा उत्रिएका ऋषि धमलाको अवस्था भने निकै चुनौतीपूर्ण। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईद्वारा अब सत्तालाई हायल कायल बनाउने उद्घोष। सके सत्तामा जाने र नसके जनताको फैसला स्वीकार्ने भनाई। समानुपातिकमा पनि रासोपाकै लहर, एमाले भन्दा राप्रपा र नेकपा भन्दा हर्कको पार्टी अगाडि। लामो समयदेखि संघर्ष, सामाजिक सक्रियता र राजनीतिक अभियानमा बिताएकी रन्जु दर्शनाको राजनीतिको नयाँ यात्रा सुरु। काठमाडौँ क्षेत्र नम्बर 1 मा दर्शना विजयी हुँदा एमाले र नेकपा सहित 26 उम्मेद्वारको भने जमानत जफत। कोशीमा रासोपालाई हर्क साम्पाङको अवरोध, 6 निर्वाचन क्षेत्रमा अग्रता। काठमाडौँ 6 मा रासोपाका शिशिर खनाल विजयी, पूर्व शिक्षा मन्त्री समेत रहेका खनाल दोस्रो पटक संसदमा। काठमाडौँ 8 मा विराज भक्त निर्वाचित, उपविजेता सायमीको जमानत जफत। नेकपा एमालेका उम्मेद्वार राजन भट्टराईद्वारा काठमाडौँ क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभा निर्वाचनमा आफ्नो हार स्वीकार। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थुना मुक्त गर्न अदालतको आदेश जारी। रसुवामा नेपाली कंग्रेसका उम्मेद्वार मोहन आचार्य विजयी। मध्यपूर्वमा एक हप्तादेखिको तनावका कारण त्यहाँ रहेका नेपाली र उनीहरूका आफन्त त्रासमा। र इन्डोनेसियाले पनि 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने। आदरणीय दर्शकवृन्द, यी हुन् आजका प्रमुख हेडलाइन्स। समाचारको विस्तृत विवरण थाहा पाउनका लागि भिडियोलाई पूर्ण रूपमा हेर्नुहोला। साथै हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, देश तथा विदेश, आफ्नो गाउँ ठाउँ सहरको नाम लेख्नुहोला। साथै तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। र तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नका लागि भिडियोको तलपट्टि देखाइएको सब्स्क्राइब बटनमा थिची बेल आइकनमा क्लिक गर्नुहोला। अब लागौं पूरा समाचारतर्फ। प्रतिनिधि सभा निर्वाचन 2082 को मतगणना जारी रहँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मुलुकको राजनीतिक परिदृश्यमा आमूल परिवर्तनको संकेत दिएको छ। परिवर्तन र सुशासनको मुख्य एजेन्डा बोकेर चुनावी मैदानमा उत्रिएको रासोपाले प्रत्यक्ष र समानुपातिक दुवै निर्वाचन प्रणालीमा अनपेक्षित र ऐतिहासिक अग्रता कायम गरेको छ। काठमाडौँ उपत्यकाका सबैजसो निर्वाचन क्षेत्रमा रासोपाका उम्मेद्वारहरूले भारी मतान्तरले अग्रता लिइरहेका छन् भने चितवन, कास्की, रूपन्देही, झापा जस्ता प्रमुख जिल्लाहरूमा पनि घण्टीको लहरले पुराना र स्थापित राजनीतिक दलहरूलाई निकै पछाडि पारेको छ। देशभरका निर्वाचन क्षेत्रमा रासोपाका उम्मेद्वारहरूले जीतको नजिक पुग्ने गरी अग्रता बनाउनुले यसपटक मतदाताले नयाँ अनुहार र नयाँ सोचलाई पूर्ण रूपमा अनुमोदन गरेको प्रष्ट हुन्छ। प्रत्यक्षतर्फ मात्र नभई समानुपातिक निर्वाचन प्रणालीमा पनि रासोपाको प्रदर्शन उस्तै उत्साहजनक देखिएको छ। देशभरका विभिन्न स्थानमा सुरु भएको समानुपातिक मतगणनाको प्रारम्भिक रुझान अनुसार रासोपाले लोकप्रिय मतमा सबै दललाई उछिनेको छ। धेरैजसो मतदान केन्द्रहरूमा रासोपाले प्राप्त गरेको मत परम्परागत ठूला दलहरूको संयुक्त मतभन्दा पनि बढी देखिएको छ, जसले रासोपालाई सदनको सबैभन्दा ठूलो दल बनाउने सम्भावनालाई बलियो बनाएको छ। यो रुझानले के देखाउँछ भने मतदाताले केवल व्यक्ति मात्र नभई रासोपाको नीति र समग्र पार्टीको अवधारणालाई निकै देशभरबाट एकमुष्ट समर्थन दिएका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार रासोपाको यो अभूतपूर्व उदयका पछाडि पुराना राजनीतिक दलहरूले वर्षौंसम्म जनताका आधारभूत आवश्यकतामा पूरा गर्न नसक्नु र भ्रष्टाचारको जालो नतोडिनु मुख्य कारण रहेका छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको कार्यशैली र सभापति रवि लामिछानेको सुशासनप्रतिको प्रतिबद्धताले युवा तथा सचेत मतदातामा ठूलो आशा जगाएको देखिन्छ। विदेश पलायन रोक्ने, प्रविधि मैत्री सेवा प्रवाह गर्ने र भ्रष्टाचार निर्मूल पार्ने जस्ता व्यवहारिक मुद्दाहरूले आम जनतालाई आकर्षित गर्दा दशकौंदेखि नेपाली राजनीतिमा जगडिएको सिन्डिकेट यसपटक भत्किने निश्चित देखिएको छ। यदि मतगणनाको यो गति अन्तिम नतिजासम्म कायम रहेमा रासोपाको नेतृत्वमा नयाँ सरकार बन्ने र नेपालको राजनीतिमा एक नयाँ युगको सुरुवात हुने अपेक्षा गरिएको छ। नेपाली राजनीतिको मियो मानिने नेकपा एमालेका अध्यक्ष एवं 4 पटक प्रधानमन्त्री भइसकेका केपी शर्मा ओलीको राजनीतिक अहंकारको आसन यसपटकको निर्वाचनमा नराम्रो गरी ढलेको छ। आफ्नै गढ मानिने झापा निर्वाचन क्षेत्र नम्बर 5बाट ओली फराकिलो मतान्तरले पछि पर्नु भएको छ भने चुनावी रुझानले उहाँले जित्ने सम्भावना समाप्त देखाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले ओलीलाई उहाँकै निर्वाचन क्षेत्रमा स्तब्ध पार्नु भएको हो। काठमाडौँ महानगरको मेयर पदबाट राजीनामा दिएर देश बनाउने अठोटका साथ राजनीतिमा होमिनुभएका बालेनलाई रासोपाले भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेरै चुनावी मैदानमा उतारेको थियो। बालेनले ओलीलाई हराउने संकल्पका साथ झापा 5मा गरेको देश दौडाले अन्तत मूर्त रूप पाउँदैछ, जसले गर्दा निर्वाचन अघि नै रक्षात्मक देखिएका ओली र उहाँको दल एमाले इतिहासकै कमजोर र शर्मनाक पराजयको संघारमा पुगेका छन्। यो पराजय केवल अंकको खेल मात्र नभई ओलीले अपनाएको अनुदारवादी राजनीतिको परिणाम पनि हो। जेनजी आन्दोलनलाई विदेशी षड्यन्त्रको भाष्य दिएर दबाउन खोज्नु र देश जलाउने समूहको संज्ञा दिनु ओलीका लागि प्रत्युत्पादक बनेको हो। पार्टी विधान नै बदलेर तेस्रो पटक पनि अध्यक्ष बन्ने मोह र झलनाथ खनाल, माधव नेपालदेखि भीम रावल र घनश्याम भूषालसम्मका नेताहरूलाई पाखा लगाउने ओलीको प्रवृत्तिले जनताले यसपटक जनविद्रोह मार्फत जवाफ दिएका छन्। आन्दोलनका शहीद र घाइतेप्रति सामान्य संवेदना समेत नदर्शाएका ओलीले आजीवन सत्तामा रहन खोज्ने जुन अलोकतान्त्रिक चरित्र प्रदर्शन गरेका थिए, त्यसलाई नयाँ पुस्ताले पूर्णत अस्वीकार गरिदिएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्वबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। सार्वजनिक अन्तिम मत परिणाम अनुसार प्रचण्डले 10,240 मत प्राप्त गरी विजयी बन्नुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उम्मेद्वार लीलामणि गौतमले 3,462 मत प्राप्त गर्नुभएको छ भने नेपाली कंग्रेसकी कुसुम देवी थापा 3,081 मतमा समेटिनु भएको हो। माओवादी आन्दोलनको आधार इलाका मानिने रुकुम पूर्वले यसपटक पनि प्रचण्डलाई भारी जनमत दिएर अनुमोदन गरेको छ। यसअघि 2079 को निर्वाचनमा गोर्खा क्षेत्र नम्बर 2बाट निर्वाचित हुनुभएका प्रचण्डले यसपटक सुरक्षित क्षेत्र खोज्दै रुकुम पूर्व रोज्नु भएको थियो। चुनावको दिन चितवनमा मतदान गरे लगत्तै हेलिकप्टरबाट रुकुम पुग्नुभएका प्रचण्डको यो जितले उहाँको राजनीतिक शक्तिलाई पुनः राष्ट्रिय राजनीतिको केन्द्रमा ल्याइदिएको छ। यो चुनावी जितको उत्साहका बीच प्रचण्डको विगतको सत्ता समीकरण र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको तितो सम्बन्धलाई पनि राजनीतिक वृत्तमा चासोका साथ हेरिएको छ। 2079 को निर्वाचनपछि प्रचण्ड र ओलीबीच आलो पालो प्रधानमन्त्री बन्ने सहमति भएको थियो। सत्तामा रहँदा ओलीसँगको सम्बन्धमा पटक पटक दरार आयो। प्रचण्ड पक्षको आरोप अनुसार आफ्नो पालो आएपछि पनि ओलीले प्रधानमन्त्री पद छोड्न नमानेको र उल्टै शक्ति केन्द्रीकृत गर्न खोज्दा प्रचण्डले आफूलाई धोका भएको महसुस गर्नुभएको थियो। पटक पटकको गठबन्धन फेरबदल र 2081 को असारमा एमाले र कंग्रेस मिलेर प्रचण्ड सरकार ढलाएपछि दुवै नेताबीचको सम्बन्ध शत्रुतापूर्ण बनेको थियो। यो निर्वाचनलाई प्रचण्डले सोही धोकाको बदला र आफ्नो राजनीतिक अस्तित्व रक्षाको लडाईँका रूपमा लिनुभएको थियो। यो जितसँगै प्रचण्डले नयाँ सरकार गठनमा निर्णायक भूमिका खेल्ने संकेत देखिएको छ। तर देशभरि नयाँ शक्तिहरूको उदय र बदलिएको जनमतले उहाँलाई आगामी दिनमा कति सहज बनाउला भन्ने कुरा भने हेर्न बाँकी छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 को परिणामले नेपाली राजनीतिमा फेरि एकपटक तरंग पैदा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार राजुनाथ पाण्डे भारी मतान्तरले विजयी हुनुभएको छ। पाण्डेले 18,757 मत प्राप्त गरी जित हासिल गर्दा उहाँका मुख्य प्रतिस्पर्धी उज्यालो पार्टी नेपालका अध्यक्ष तथा पूर्व मन्त्री कुलमान घिसिङले 11,171 मतमा चित्त बुझाउनु परेको छ। यस क्षेत्रमा नेपाली कंग्रेसका रमेश अर्याल र नेकपा एमालेका रामेश्वर फुयाल क्रमशः तेस्रो र चौथो स्थानमा खुम्चिनु भएको छ। पाण्डेको यो जितसँगै काठमाडौँमा रासोपाको वर्चस्व थप मजबुत बनेको छ। विजयी राजुनाथ पाण्डे काठमाडौँ महानगरपालिकाको पूर्व नगर प्रहरी प्रमुखका रूपमा चर्चामा रहनु भएको थियो। महानगरको सुशासन र व्यवस्थापनमा कडा छवि बनाउनुभएका पाण्डेले सोही ट्र्याक रेकर्डका आधारमा मतदाताको विश्वास जित्न सफल हुनुभएको विश्लेषण गरिएको छ। निजामती र सुरक्षा संयन्त्रमा रहेर काम गरेको अनुभवलाई उहाँले राजनीतिक प्लेटफर्ममा सफलतापूर्वक रूपान्तरण गर्नुभएको छ। यता लोडसेडिङ अन्त्य गरेर उज्यालोका नायक बन्नुभएका कुलमान घिसिङका लागि भने यो पराजय एउटा ठूलो राजनीतिक धक्का मानिएको छ। अघिल्लो सरकारमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री समेत रहनुभएका घिसिङले आफ्नो लोकप्रियतालाई मतमा बदल्न सक्नु भएन। घिसिङ सुरुमा रासोपामै प्रवेश गर्ने चर्चा थियो र केही समय सोही पार्टीसँग एकताको प्रयास समेत भएको थियो। तर नेतृत्व नीतिमा कुरा नमिलेपछि उहाँले आफ्नै नेतृत्वमा उज्यालो नेपाल पार्टी खोलेर निर्वाचनमा होमिनु भएको थियो। रासोपा छोडेर नयाँ पार्टी खोल्ने निर्णयले मतदाता माझ केही अन्यल सृजना गरेको र संगठन बलियो नहुँदा उहाँले हार बेहोर्नु परेको देखिएको छ। मन्त्री रहँदा गर्नुभएका कामले उहाँलाई चर्चामा त राख्यो, तर चुनावी मैदानमा दलीय संगठन र लहरका अगाडि उहाँको व्यक्तिगत छवि पर्याप्त भएन। यो हारले उहाँको नयाँ पार्टीको भविष्य र वैकल्पिक राजनीतिको नेतृत्व गर्ने आकांक्षामाथि प्रश्न चिन्ह खडा गरिदिएको छ। हिमाली जिल्ला मनाङबाट प्रतिनिधि सभा सदस्यमा नेपाली कंग्रेसका टेकबहादुर गुरुङ विजयी हुनुभएको छ। गुरुङले 2415 मत प्राप्त गर्दै जित हासिल गर्नुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी नेकपाकी यशोदा सुवेदीले 446 मत ल्याउनु भएको छ। तर निर्वाचन जिते पनि गुरुङले सांसदको शपथ भने लिन पाउनुहुने छैन। भृकुटी मण्डप स्थित समाज कल्याण परिषदको जग्गा भाडामा दिने क्रममा भएको अनियमितता प्रकरणमा उहाँ विशेष अदालतबाट भ्रष्टाचारको मतियार ठहर भएका कारण शपथ ग्रहणमा कानूनी अड्चन परेको हो। विशेष अदालतले 2079 फागुन 15 गते गुरुङलाई दोषी ठहर गर्दै उहाँबाट 1 करोड 21 लाख रुपैयाँ असुल गर्नुपर्ने फैसला सुनाएको थियो। हाल उक्त मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको छ। मुद्दाको अन्तिम फैसला नआएसम्म गुरुङको सांसद पदको शपथ र पद सम्हाल्ने विषय पनि अन्यलमा रहेको देखिएको छ। हालै सम्पन्न निर्वाचनको नतिजासँगै नेपाली संचार क्षेत्रका दुई चर्चित पात्रहरूको राजनीतिक यात्राले फरक मोड लिएको छ। एसटीपी खबर मार्फत लोकप्रियता कमाउनुभएका पत्रकार दिवाकर शाह चुनावी मैदानमा पराजित भएपछि पुनः आफ्नो पुरानो कर्म पत्रकारितामै फर्किनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले टिकट नदिएपछि स्वतन्त्र उम्मेद्वारी दिनुभएका शाहले आफ्नो सामाजिक उत्तरदायित्व र समाजप्रतिको योगदान पत्रकारिता मार्फत नै निरन्तर रहने उद्घोष गर्नुभएको छ। उहाँको यो फिर्तीलाई धेरैले एक परिपक्व निर्णयका रूपमा हेरेका छन्। अर्कोतर्फ अब राजनीतिमै होमिए पत्रकारितामा फर्किन्न भन्दै तामझामका साथ चुनावी मैदानमा उत्रिएका ऋषि धमलाको अवस्था भने निकै चुनौतीपूर्ण देखिएको छ। रौतहटबाट उम्मेद्वार बनेका धमलाको लज्जास्पद हार मात्र भएन, उहाँले आफ्नो जमानत समेत जोगाउन सक्नु भएन। उहाँको चुनावी शैली निकै विवादास्पद र सो अफमा आधारित देखिन्थ्यो। उहाँले आफ्नो चुनावी अभियानलाई राजनीतिक एजेन्डा भन्दा पनि एउटा टेलिभिजन कार्यक्रमको छायाङ्कन जस्तै बनाउनु भएको थियो। हातमा माइक लिएर आफै रिपोर्टिङ गर्दै गाउँ पस्ने, खेतबारीमा काम गरिरहेका किसानदेखि चौतारीका वृद्ध वृद्धासम्म पुगेर मलाई किन भोट दिने भन्दै आफै प्रश्न सोध्ने र आफै उत्तर दिने उहाँको शैलीले उहाँलाई नेताभन्दा बढी सेलिब्रेटीको रूपमा मात्रै प्रस्तुत गरिएको थियो। धमलाले जनतासँग एकाकार भएको देखाउन कहिले धान काट्ने त कहिले हिलोमा पसेर रोपाई गर्ने जस्ता गतिविधि गर्नुभयो, जुन सामाजिक सञ्जालमा हाँसोको पात्र ट्रोल समेत बनेको थियो। आफ्नो चर्चित कार्यक्रमको थेगो जनता जान्न चाहन्छलाई नाराकै रूपमा प्रयोग गर्दै उहाँले सदनमा प्रश्न उठाउने आश्वासन दिए पनि मतदाताले उहाँको सेलिब्रेटी छविलाई पूर्णता अस्वीकार गरिदिएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले अब सत्तालाई हायल कायल बनाउने बताउनु भएको छ। सुनसरी 1को उम्मेद्वार समेत रहनुभएका उहाँले संचारकर्मीसँग मतगणना स्थलबाट संक्षिप्त प्रतिक्रिया दिँदै आफ्नो दलको जिम्मेवारी अझै बढेको बताउनुभयो। उहाँले सके सत्तामा जाने र नसके जनताको फैसला स्वीकार्ने बताउनु भएको छ। जनताको मतको सम्मान गर्नुपर्छ, झगडा गरेर धाँधली गरेर हुँदैन। राईले भन्नुभयो, हामी लोकतन्त्रलाई सम्मान गर्छौं, सत्तामा हुँदा पनि र नहुँदा पनि श्रम अभियान अगाडि बढाउँछौं। उहाँले अझै राम्रो काम गरेर जनताको मन जित्ने बताउनु भएको छ। सम्पूर्ण पार्टी परिचालन गर्नेछौं, जहाँ जहाँ ढिला सुस्ती भएको छ त्यहाँबाट राज्यका निकायलाई खबरदारी गर्नेछौं, उहाँले भन्नुभएको छ। 21 फागुनमा भएको निर्वाचनमा प्रत्यक्ष जस्तै समानुपातिक प्रणालीतर्फ पनि रासोपाले मत तानेको छ। अहिलेसम्म गणना भएको मतमा रासोपा सबैभन्दा अगाडि देखिएको छ। रासोपाका उम्मेद्वारहरू प्रत्यक्षतर्फ अग्रस्थानमा रहँदै गर्दा समानुपातिकतर्फ पनि अग्रता हासिल गरिरहेका छन्।
लामो समयदेखि संघर्ष, सामाजिक सक्रियता र राजनीतिक अभियानमा बिताउनु भएकी रन्जु दर्शनाले राजनीतिको नयाँ यात्रा सुरु गर्नुभएको छ। प्रतिनिधि सभा काठमाडौँ क्षेत्र नम्बर 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार उहाँ 15,455 मतसहित विजय बन्नु भएको छ। उहाँले प्रतिद्वन्दी कंग्रेस उम्मेद्वार प्रबल थापा छेत्रीलाई पराजित गर्नुभयो। थापाले 6,364 मत ल्याउनु भएको थियो। राप्रपाका रविन्द्र मिश्र भने तेस्रो हुनुभयो। उहाँ 3,972 मतमै सीमित रहनुभयो। चुनावी अभियानका क्रममा उहाँ गर्भवती रहनु भएको थियो। गत फागुन 11 गते छोरालाई जन्म दिनुभएकी उहाँले बिहिबार मतदान गर्न छोरालाई बोकेर पुग्नु भएको थियो। मातृत्व र नेतृत्वको दोहोरो भूमिकामा रहनुभएकी रन्जुका लागि आगामी यात्रा अझै चुनौतीपूर्ण भए पनि उहाँले यसलाई अवसरका रूपमा हेर्नु भएको छ। उहाँका अनुसार परिवार, समाज र राज्य संरचनाले साथ दिए महिलाले नेतृत्व र मातृत्व दुवैलाई सँगसँगै अघि बढाउन सक्ने बताउनु भएको छ। रोचक त के छ भने जीतले कुनै बेलामा पुरानो पार्टीमा अभिभावक समेत रहनुभएका रविन्द्र मिश्रलाई ह्याट्रिक हार समेत खुवाउनु भएको छ। विवेकशील साझामा रविन्द्र मिश्र उहाँका नेता हुनुहुन्थ्यो। चुनावी अभियानमा पनि उहाँ 8 महिनाकी गर्भवती हुनुहुन्थ्यो। दुई जिउकी उहाँ आफ्नो पीड़ालाई सहेर जनतामाझ आफ्ना प्रतिबद्धता लिएर धाइरहनु भएको थियो। यस क्रममा काठमाडौँ क्षेत्र नम्बर 1 मा एमाले उम्मेद्वार मोहन राज रेग्मी 1618 मत पाउनु भएको थियो। उहाँ र उहाँपछिका सबै उम्मेद्वारको जमानत जफत हुने देखिएको छ। उज्यालो नेपाल पार्टीका मोहन राज रेग्मी, श्रम संस्कृति पार्टीका समीर तामाङ लामा, नेपाली कम्युनिस्ट पार्टीकी मेनुका भण्डारी सहित जमानत जफत हुने देखिएको हो। खसेको सदर मतको 10% प्राप्त नगरेमा जमानत जफत हुने कानूनी व्यवस्था रहेको छ। काठमाडौँ क्षेत्र नम्बर 6 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार शिशिर खनाल विजयी हुनुभएको छ। निर्वाचन अधिकृत कार्यालयका अनुसार खनालले 27,719 मत प्राप्त गर्नुभएको छ। 2079मा उहाँ सोही क्षेत्रबाट निर्वाचित हुनुभएको थियो। उहाँको निकटतम प्रतिद्वन्दी कंग्रेसका कृष्ण बानिया सबुजले 6,647 मत प्राप्त गर्नुभएको छ। एमाले उम्मेद्वार अमन मास्के 4,373 मतसहित तेस्रो हुनुभएको छ। केही समय उहाँ शिक्षा मन्त्री समेत बन्नुभएको थियो। काठमाडौँ 6मा 43,868 मत खसेको थियो। निर्वाचन आयोगले औपचारिक घोषणा गरेको छैन। काठमाडौँ क्षेत्र नम्बर 8मा निकटतम प्रतिद्वन्दी उपविजेताकै जमानत जफत भएको छ। यो क्षेत्रमा कुल सदर मत 36,413 खसेको थियो, जसमध्ये 24,592 मत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विराज भक्त श्रेष्ठ विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार सुमन सायमीले 3,217 मत ल्याउनु भएको छ। जमानत जोगाउनका लागि कुल सदर मतको 10% मत ल्याउनु पर्ने हुन्छ, तर सायमीले 10% मत समेत ल्याउन सक्नु भएन। जमानत जोगाउन 3,642 मत ल्याउनु पर्नेमा 3,217 मत मात्रै ल्याएपछि सायमीको जमानत जफत भएको हो। यो क्षेत्रका विजेता बाहेक अरू सबैको जमानत जफत भएको छ। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत काठमाडौँ क्षेत्र नम्बर 4बाट नेकपा एमालेका उम्मेद्वार रहेका राजन भट्टराईले आफ्नो हार स्वीकार्नु भएको छ। भट्टराईले मतदाताको निर्णयलाई पूर्ण सम्मानका साथ स्वीकार गरेको बताउनुभयो। उहाँले विजय उन्मुख उम्मेद्वार तथा सम्बन्धित दललाई बधाई दिँदै निर्वाचनका क्रममा सहयोग, साथ र समर्थन गर्ने पार्टी कार्यकर्ता, समर्थक र शुभेच्छुकप्रति धन्यवाद व्यक्त गर्नुभएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थुनामुक्त गर्न अदालतले आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेलको इजलासले उहाँलाई थुनामुक्त गर्न आदेश दिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका प्रसाईले बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराउनु भएको थियो। उक्त रिटमा सुनवाई गर्दै उहाँलाई थुनामुक्त गर्न आदेश दिएको हो। प्रहरीले पछिल्लो पटकलाई भक्तपुर स्थित निवासबाट पक्राउ गरेको थियो। अब विदेशको खबर। इरानमा अमेरिकाले आक्रमणलाई तीव्रता दिएपछि खाडी क्षेत्रमा बढेको तनावका कारण त्यहाँ कार्यरत नेपाली श्रमिक र स्वदेशमा रहेका उनीहरूका परिवार त्रसित रहेका छन्। एक हप्तादेखि मध्य पूर्वमा तनाव बढ्दै गर्दा कुवेत, कतार, साउदी अरब र संयुक्त अरब इमिरेट्स युएईमा कार्यरत झण्डै 19 लाख नेपाली श्रमिक र उनीहरूका परिवारलाई चिन्ता थपिएको हो। क्षेत्रीय हवाई उडान अवरुद्ध हुँदा आबुधाबी, दुबई, दोहा र कुवेत विमानस्थलमा 1000 भन्दा धेरै नेपाली रोकिएका छन्। खाडीमा रहेका कामदार र उनीहरूका आफन्त मनोवैज्ञानिक चिन्तामा रहे पनि नेपाल सरकारले युएईमा एक नेपाली युवाको ज्यान गए बाहेक अन्य नेपाली सुरक्षित रहेको बताएको छ।
र इन्डोनेसिया सरकारले 16 वर्ष मुनिको बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने तयारी गरेको छ। अनलाइन पोर्नोग्राफी, साइबर बुलिङ, ठगी र इन्टरनेटको लत बढ्दै गएको भन्दै बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने तयारी गरेको संचार मन्त्री मेउत्या हफिदले बताउनु भएको समाचार संस्था एएफपीले जनाएको छ। मन्त्री हफिदका अनुसार उच्च जोखिम मानिएका सामाजिक सञ्जाल प्लेटफर्महरूमा 16 वर्ष मुनिका प्रयोगकर्ताका खाताहरू क्रमशः निष्क्रिय बनाइँदैछ। यसमा YouTube, TikTok, Facebook, Instagram, Threads, X, Bigo Live र रोब्लक्स जस्ता लोकप्रिय प्लेटफर्महरू समेटिएका छन्। हवस् त दर्शकवृन्द, आज मिति 2082 साल फागुन 23 गते शनिबारको ताजा समाचार अहिलेलाई सकियो। हामी पुनः तपाई माझ निर्वाचनको अपडेट लिएर उपस्थित हुनेछौँ र भिडियोलाई हेरिसकेपछि तपाईँले हाम्रो भिडियोलाई हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गर्नुहोला र देश तथा विदेश कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, आफ्नो सहर, आफ्नो गाउँठाउँको नाम कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला। साथै तपाईँ हामीलाई रेगुलर हेर्नुहुन्छ भने सधैँ, कहिलेकाहीँ हेर्नुहुन्छ भने कहिलेकाहीँ र फर्स्ट टाइम हेर्नुहुँदैछ भने पहिलोचोटि अथवा फर्स्ट टाइम लेखेर कमेन्ट बक्समा बताउनुहोला। हवस् त दर्शकवृन्द, आजलाई म प्रस्तुता सुषमा राजवंशी र हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।